अहिले चाहिँ कुरा सही सत्य गर है बुढिया लोकले, जे होस् मैले ल्याइनु त ल्याइदिएँ नि त मान्छे, हो कि होइन?
यता पनि त भाइ पनि त बढ्यो नि त। 18 भन्यो कि 18 भनेर एक त थप्यो त।
भनिदिइहाल्नु भयो है।
अब चाहिँ सक्दैन।
छोडिदिनु छोडिदिनु, चिसो नघिचाउनु, चिसो नघिचाउनु आमा, छोडिदिनु छोडिदिनु।
अब नछर्नु। भए पनि बुच्चा भए पनि
त्यो छोरासँग छोरालाई लडाउँछु भने चाहिँ गफ नदिनु। अस्ति नै मैले दिएको त्यो पर घरबाट लगेको चाहिँ राम्रो भएको थियो पाठा, होइन? त्यतिखेरको पाठा राम्रो थियो, तर यसपालिको पाठा चाहिँ यो छोराको पाठ पनि लागेको होला कि।
कान बटार्न पर्यो।
चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको अचारहरू चाहिँ हामीसँग एकदम रेडी भइसकेको छ। स्टिकर फेरि बबाल, साथमा सुसन किराँतीको पिक्चर सहितको चमाचम। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। आजको भ्लगमा चाहिँ अब लाटागाडा फ्रेस हाउसको चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार सासूको छोरीले बनाउँदैछ भने यतापट्टि प्याकिङ गर्दैछ भने यतापट्टि चाहिँ मेरो बेटा लप्सन किराँतीले उसको मामुलाई यहाँ लसुनहरू केलाउनुलाई केलाउँदिँदैछ पेस्टको लागि। अब हिजो हामीले अब राँगाको बनायौँ भने अब अहिले चाहिँ हामीले सुँगुरको के गरे बेटा, सुँगुरको चाहिँ अब बनाउनुलाई एकदम रेडी गर्दैछौँ भने अब यता सासूको छोरीले चाहिँ के गर्दैछ त साथीहरू, होइन? अब त्यता पनि लोक छान्नु पर्यो। सासूको छोरीहरूले चाहिँ फेरि अब चमाचम ब्युटिफुल लभली प्याकिङ गर्दैछ, अब जोग्दैछ उनीहरूले है साथीहरू। यस्तो गाह्रो छ आज। लगभग हाम्रो कति बट्टा जस्तो हुन्छ भने 38 बट्टा जस्तो चाहिँ हो। हो यो खालको चाहिँ ठिक्क हुन्छ क्या बट्टा, होइन? ए यो सबै बट्टा त्यस्तै खालको हो? ए लभली नै रहेछ यो, लभली हुन्छ, यो राम्रो खालको हुँदो रहेछ। यसमा चाहिँ स्टिकरहरू पनि मजाले टाँसिन्छ। र साथीहरू अब लगभग हाम्रो मासुको अचार चाहिँ अहिले एकछिनमा लाटागाडा फ्रेस हाउसमा अपडेट हुन्छ साथीहरू। हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसमा आएर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको अचार चाहिँ लानु सक्नुहुनेछ है। भने अब फेरि हाँडी घोप्टेको पनि चाहियो भने हाँडी घोप्टेको पनि आज हुन्छ, अनि डेलिभरी गरिदिनु पर्ने छ युकेतिर पनि है साथीहरू, युके र हङकङ डेलिभरी गरिदिनु पर्ने छ। अब यति भन्दै चाहिँ अब म फेरि हाँडी घोप्टेको बच्चाहरू हेर्नुको लागि बोलाएको छ कमलपुरतिर, माइजूले फोन गरेको गरेको हुनुहुन्छ है। अब हाँडी घोप्टेको बच्चाको अब भाउ चाहिँ छैन, र पनि अब यसो लुक्स चाहिँ हानिदिनु पर्यो। अब के भन्नुहुन्छ माइजूले, अब यसो इन्टरभ्यू लिनु पर्यो। मुद्दा मिल्यो भने चाहिँ फेरि भोलि सोमबारको दिन बेलबारी हाट बजार पनि यसो भिजिट गराउनु लानु पर्यो। ल साथीहरू, अब चाहिँ हामीले अहिले अचारलाई अब प्याक गर्दैछौँ है साथीहरू। अब एकछिनमा हामी लेबल पनि लाउँछौँ, किनभने अब हामी नयाँ नयाँ भर्खर भर्खर हो। हजुरहरूले एकदम माया सपोर्ट गरिदिनु भएको छ। हाम्रो लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार एकदम रुचाइदिनु भएको छ हजुरहरूले। हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकदम राम्रो छ हाम्रो मासुको अचार चाहिँ। अब यसलाई चाहिँ अब यो च्याप्ने सिल गर्ने पनि मेसिन पाउँछ, तर अहिले चाहिँ हामी नयाँ नयाँ भएर चाहिँ अब अहिले यो आइरनले नै अब बनाउँदैछौँ होइन, प्याक गर्दैछौँ। अब लेबल सेबल पनि आइसकेको छ हाम्रो। अब बिस्तारो बिस्तारो चाहिँ हामी मेसिनले नै झ्याप झ्याप हान्ने खालको पनि अब मेसिन अहिले लिँदाखेरि अलिकति महँगो पर्ने पनि भयो है। अस्ति हामी इटली भिजिट गर्नु पनि गएको थियौँ, त्यहाँ पाउँदो रहेछ दिदीकोमा एकदम मजा मजाको सामानहरू पनि। ल हजुरहरूलाई पनि यसो मासुको अचार चाहियो भने चाहिँ देश विदेशमा जहाँबाट भए पनि हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। टिकटक, युट्युब, फेसबुकमा अथवा वाट्सएपमा पनि मलाई कल गर्नु सक्नुहुनेछ भने हामी डेलिभरी अल ओभर नेपाल मात्रै नभएर बाहिर चाहिँ युके र हङकङ चाहिँ डेलिभरी हुन्छ होइन, अरू देश चाहिँ हुँदैन रहेछ डेलिभरी। अब हजुरहरूलाई चाहियो भने चाहिँ सम्झनु होला। तर बाहिर विदेशतिर हो भने चाहिँ 1 केजी 2 केजी चाहिँ अलिकति महँगै पर्दो रहेछ, तर 5 केजीदेखि माथि लाँदा चाहिँ पर केजी 500 रुपियाँ मात्रै पर्दो रहेछ साथीहरू। हजुरहरू कोही त्यस्तो हुनुहुन्छ भने मिलेर खाने, साथीभाइ साथीभाइ मिलेर खाने हुनुहुन्छ भने पनि हामीलाई सम्झनु होला। ल साथीहरू, हाम्रो मासुको अचार चाहिँ यो खालको स्टिकरमा डिजाइन भइसकेको छ भने अब हामी एकछिनमा अपडेट पनि गर्नेछौँ साथीहरू। लाटागाडा फ्रेस हाउसमा चमाचम ब्युटिफुल लभली सुपर हिट मासुको अचार वाट्सएप नम्बरहरू पनि हामीले राखिदिइसकेको छौँ है। अब यहाँलाई स्टिकर लगाएर चाहिँ अहिले लाटागाडा फ्रेस हाउसमा लानुपर्ने साथीहरू भने अहिले चाहिँ अब फेरि म लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लिएर चाहिँ क्रिसा कटेज र कानुङ होटेलमा मासु पुऱ्याउनु जानुपर्ने भयो साथीहरू होइन। मासु पुऱ्याउँदै चाहिँ म हाँडी घोप्टेको बच्चाहरू पनि लुक छान्दै हान्दै आउँछु। र अब हामी लाटागाडा फ्रेस हाउसतिर। ल अब साथीहरू, हामी चाहिँ अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लिएर क्रिसा कटेजलाई 7 केजी, कानुङ होटेललाई 5 केजी मासु डेलिभरी गर्दै हाँडी घोप्टेको बच्चाहरू हेर्नुको लागि हामी कमलपुरतिर जानुपर्छ साथीहरू है। अब हजुरहरूलाई पहिले चाहिँ म मासु पुऱ्याउनु बुधबारेतिर लान्छु है। ल साथीहरू, बुधबारे मासु पुऱ्याउँदै जाँदै गर्दा चाहिँ हाम्रो बाबैले पनि लिफ्ट दिनु न परसम्म भन्नुभयो है। हाम्रो बाबैलाई पनि अब गर्मी छ, अब हिँड्नु अप्ठ्यारो। को बित्नु भएको अरे बाबै? आनन्द सागर तिमसिनाको मम्मी बित्नु भएको हो। ल उहाँको आत्माले चिर शान्ति पाओस्। बाबैलाई सुगर प्रेसर त छैन नि? छैन होइन, मजाले पक्रिनु ल, किनभने नि यस्तो यस्तो बाटोमा हिँड्दाखेरि बुढाबुढी मान्छेहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भने बा हिँड्दा हिँड्दै प्रेसर सुगरले हानेर लड्छ कि भन्ने डर हुन्छ होइन। किनभने अब धेरै त्यस्तो एक्सिडेन्ट भएको छ। अब बुढाबुढी मान्छेहरूलाई म हतपति चढाउनु चाहिँ खोज्दिनँ, तर बाबैलाई चाहिँ रहेनछ प्रेसर सुगर। अब चार पाङ्ग्रे गाडी भएको भए त अब ढुक्कले लग्छ, लिफ्ट दिँदा पनि हुन्छ, जाने त्यही बाटो हो। तर दुई पाङ्ग्रे गाडीमा चाहिँ अप्ठ्यारो हुन्छ क्या बाबै, बुझ्नुभयो? डर मर्दै हुन्छ होइन। मजाले समाउनु ल। ल हस् त बाबै। साथी अब हामी जानुपर्ने चाहिँ यता हो होइन, तर बाबाले त्यहाँ छोड्दै अब उहाँबाट पनि ठ्याक्क बाबा पनि भाग्यमानी नै हुनुहुँदो रहेछ, त्यहाँबाट पनि फेरि लिफ्ट पाउनुभयो बाबाले। अब यताबाट जानुपर्ने हो मलामी जाँदाखेरि चाहिँ है साथीहरू, माथि छ। अब मैले चाहिँ किन त्यसरी अब बुढाबुढी मान्छेहरूलाई चढाउनु नखोजेको भने चाहिँ अब अघि भनिसकिहालेँ तपाईँहरूलाई होइन, प्रेसर सुगरको पेसेन्टहरू हुन्छ धेरै चाहिँ। अब त्यही पनि यस्तो तातो घाममा हटफिल भएर लड्ने पनि हुन्छ धेरै, त्यस्तो खालको एक्सिडेन्ट भएर होइन। अचानक प्रेसर सुगर भनेको चाहिँ 60 क्रस भएको मान्छेहरूलाई चाहिँ एकदम धेरै नै हुन्छ होइन। तर यो बाबालाई चाहिँ रहेनछ प्रेसर सुगर, त्यो भएर पनि अब मलाई त्यस्तो छैन भनेपछि मैले मजाले समाउनु भनेपछि समाएर पनि मैले यहाँसम्म ल्याइदिएँ भने यहाँबाट पनि बाबै अर्को गाडीमा जानुभयो साथीहरू है। र हजुरहरूले पनि त्यसरी बाइकमा हिँड्दै गर्दा कसैले लिफ्ट माग्यो भने पनि एकदम सोधेर होसियारपूर्वक इन्टरभ्यू लिएर इन्टरभ्यू पास भएपछि मात्रै त्यसरी लिफ्ट दिनु होला है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई अब डेलिभरी गरिसक्यो भने अब चाहिँ फेरि हामी कानुङ होटेललाई डेलिभरी गरिदिँदै चाहिँ अनि हामी हाँडी घोप्टेको बच्चा हेर्नुको लागि चाहिँ सरसर्ती कहाँ जानुपर्छ भन्दाखेरि कमलपुरतिर जानुपर्छ साथीहरू। कमलपुर त अब हाँडी घोप्टेको बच्चाहरूको भाउ त छैन, र पनि अब हेरिदियो भने पनि चित्त बुझाउँछ नि त, खुसी हुन्छ, कमसेकम बोलाएको ठाउँमा आयो भन्ने पनि हुन्छ होइन। त्यो भएर चाहिँ हामी अब कानुङ होटललाई मासु पुऱ्याएर चाहिँ जानुपर्छ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु कानुङ होटललाई पनि अब डेलिभरी गरिसकियो साथीहरू। फेरि यहाँनिर अब डाइनोसोर बबाल सुपर हिट छ, हेर्न आउनु नि भन्दैछ धोबीतिर। अब हामी डाइनोसोर हेर्नुको लागि धोबीतिर जाँदैछौँ साथीहरू है। अब धोबीतिर जाउँ है हामी। चमाचम ब्युटिफुल लभली सुपर हिट नै रहेछ हाँडी घोप्टे चाहिँ है। तर अब हाँडी घोप्टे सुपर हिट भन्दैमा चाहिँ अब यहाँ घरको साउनीहरू पनि हुनुहुन्न रहेछ। घरको साउनीको नम्बर चाहिँ मागेर यसलाई पनि मुद्दा मिलाउने हो साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहिँ अब हाम्रो काकाले घोप्टो पऱ्यो।
अब हाँडे घोप्टे अरे हिजो बेचेको जस्तो जस्तै रहेछ। हेर्नु त गएको त्यतापट्टि बुच्चा कतिवटा छ?
बुच्चा त यहाँ त खासै
होइन, बुच्चै धेर छ भन्दै हुनुहुन्थ्यो हौ।
पल्लोमा तिनवटा मात्रै
हत, पल्लोमा धेर होला हौ। तिम्रो आँखा चाहिँ बिग्रेको हो नि, त्यहीँ बुच्चा धेर देखेँ। यो एउटा यो जाने यो बुच्चा हो।
ठुलो साइजमा चाहिँ हेर्नु
हेर्नु त्यतापट्टि म यतापट्टि हेर्छु। त्यो चाहिँ सानो हो पाठाहरू। यो एउटा हाँडी, एउटा बुच्चा, दुई बुच्चा, तिन बुच्चा, चार बुच्चा। कहाँ तिमीले तिनवटा देख? यहाँ त मैले थुप्रो देखिसकेको त बुच्चा हो, बुच्चै बुच्चा हो त। यो बुच्चा, त्यो बुच्चा, उतापट्टि जाऊ त, पल्लोपट्टि तिमी जाऊ त, कि तिमी यहाँ बस, म उता जान्छु ल। साथीले अपरेसन गरेर आएको अरे आँखा। ए यो उता जाने छेउमा जाने बुच्चा दुई, त्यो बुच्चा दुई बुच्चा, तिन चारवटा त यहीँ देखिसकेको मैले। पाँचवटा छवटा बुच्चा।
एउटा यो पनि बुच्चा हो।
यो दुइटै बुच्चा होइन, यो पनि बुच्चा, यो भुनी, यो भुनी हो, यो के हो, यो दुइटै बुच्चा। आमा माउ त अनि पुरै हरिण जस्तै छ त हौ, बदल जस्तै। उतापट्टि तिनवटा बुच्चा गयो त्यहाँ, तिनवटा। अब यो चारवटा, त्यो पाँचवटा, छवटा। यो सानो बुच्चा कि भुनी हो, बुच्चा हो। सातवटा बुच्चा रहेछ यहाँ, चारवटा, पाँचवटा, छ, सातवटा बुच्चै रहेछ। सातवटा बुच्चा यहीँ झुप्पै झुप्पा देखिरहेछ। रुद्राक्षको दाना जस्तो यार, कस्तो देखाउनु हौ यत्रो बुच्चामा हौ।
सुमाइले भनेको थियो के माया गरेर सिकेर
थपनी हौ।
थपानी मार्ने हो।
कहाँ उतापट्टि कतिवटा छ बुच्चा?
उता तिनवटा देखियो बुच्चा।
घोप्टो परेर हेर्नुभएको नि होइन?
मैले त हेरेको थिएँ हजुर, मजाले त्यो एउटा भइहाल्यो होइन, बुच्चा त्यो तिनवटा देखियो हौ।
तिनवटा देख्नुभयो यहाँ, 7 3 10वटा होइन, 12वटै कतिवटा छ बुच्चा भन्दै हुनुहुन्थ्यो हौ। आम्मा
यो ठुलो भुनी नै हो।
माउ हेर त पुरै डाइनोसोरै भइसक्यो हौ साथीहरू। नमस्ते भनेको चाहिँ यो हो है, सेवारो भन्छ नि लिम्बूहरूले, पुरै सेवारो गरिदिएको छ। ओ पाखरी बासे क्रस हो क्या, यस्तो हुन्छ क्रस सुँगुर चाहिँ।
यो क्रस
अब यसको भाउ नभएको बेलामा झन् गाह्रो है साथीहरू, बेची खानु साह्रो गाह्रो हुन्छ। फेरि माइजूले कति भन्ने, फेरि दुईवटा बुच्चा देखियो भनेपछि ल अब एकपल्ट माइजूलाई पनि फोन गर्नुपर्छ नि त, फोन गरौँ न, माइजूले के भन्नुहुन्छ। त्यो र यो दिदी बहिनी होला क्या।
हेलो,
माइजू, माइजू पाठा हेरेँ कि मैले कतिवटा बुच्चा अरे यहाँनिर?
हजुर, भन्नुभएको छ?
अँ झरेको छु नि, कतिवटा बुच्चा अरे यो?
ए, तल्लो चाहिँ 7वटा, माथिल्लो 6वटा।
माथिल्लोमा 6वटा, तल्लोमा 7वटा छ बुच्चा
भन्छ।
होइन? 7 6 13वटा, जम्मा जम्मी 21वटा सुँगुर हो।
हजुर, माथिल्लो 1000 एउटा माउ भाग राख्ने हो।
पाठा चाहिँ 21। ए भनेपछि 20वटा चाहिँ बेच्ने।
20वटा चाहिँ बेच्ने हो, के अरे एउटा चाहिँ माउ भाग छौरी चाहिँ राख्नुपर्छ एउटा।
बुच्चा त्यो सानो खालमा चाहिँ 6वटा छ माइजू,
माथिल्लो 6वटा, तल्लो 7वटा।
अनि यहाँ त 3टा कि 4टा मात्रै देखा।
ठुलो खालको चाहिँ 7वटा छ ठुलो खालकोमा, तल्लो मसिनो पार्टीमा चाहिँ 6वटा।
अँ अनि यो अब
एउटा हुने चाहिँ पल्लो छेउमा चाहिँ बस्छ।
ल, अनि यो चाहिँ कसरी मुद्दा मिलाएर लानुपर्ने हौ माइजू यो? अनि झ्यासहरू चाहिँ
अब मिलाउनु न त्यो के अरे, त्यो ठुलो चाहिँ माग्दैछ गाउँलेले नै, फेरि त्यो ठुलो दिएपछि त माथिल्लो त उठ्दैन फेरि।
अब ठुलो त दिँदा पनि हुन्छ कि, 3000 4000 कोटाले त बुच्चाहरू लान्छ कि ठुलो त। अब यो भुनीहरू चाहिँ 1500 2000ले बिक्री हुन्छ, तर अब यसले गर्दा फेरि तपाईँको यो सानो सानो पाठा, यो ठुलोमा पनि त सानो सानो पाठा थुप्रै छ नि त।
पछि त होलसेल सबै दिने हो के।
अँ त्यही त, अब काचा कुचो के गर्नु त हौ माइजू? यो खालको पाठा त, यो सानो माउको खालको पाठा त हिजो 800 रुपियाँ गोटाले, 1000 रुपियाँ गोटाले बेचेको हामीहरूले। अब कसरी मिलाएर लानु माइजू?
अब
काचा कुचुकै उठाइन्छ, उठाउनु चाहिँ कि अब आजै नै उठाइदिउँला होइन?
800 किनेको।
तपाईँ पो अब हुनुहुन्न रहेछ।
कतिमा भन्दैछ नि त, के अरे म त सस्तो नै 60मा दिइपठाउने भनेको 20वटा 60मा।
कतिमा? 60,000मा?
आमा लु माइजू, अब मुद्दा मिल्दैन भनेपछि अब
माथिल्लो त्यो माउ चाहिँ लाँदैन, माउ पाठा नै।
माउ पाठा कसले लान्छ हौ माइजू? अब माउ पनि पाल मान्छे सबै माउ मास्दैछ अहिले, पाठाको भाउ यस्तो भएर बिचराहरू यस्तो बेलामा त कसले किन्छ होला हौ?
अब फेरि अब पोहोर जस्तै हुन्छ मासे भने चाहिँ
अब यसो गर्नु नि माइजू, जम्मा जम्मा 20वटालाई नि
त्यो मिलाउनु न के अरे ऊ त्यो ठुलो चाहिँ माग्दा कुन्ना दिएको के त्यो किन उठाउ उठ्दैन भनेर।
राम्रो राम्रो दिएपछि त नराम्रो त फेरि सबै पाल्नुपर्छ आफूले कि माइजू।
अँ अँ
अब यसो गर्नु न, यो सुँगुर पाठाहरू पनि क्रस पाठाहरू हो कि तपाईँको, अब प्योर पनि बिक्री हुनु पनि गाह्रो हुन्छ। अब सरदर नि सबै दिनुहुन्छ भने, अब 20वटा पाठा दिनुहुन्छ भने तपाईँलाई अब नघट्ने पनि नबढ्ने पनि हुन्छ भने हुन्छ भनिदिनु, हुँदैन भने पनि हुँदैन भनिदिनु।
अँ
हामी अप्ठ्यारो नमानिकन यस्तो तातो घाममा 12 बजे घाममा अब आएको छौँ होइन।
अँ
30,000 रुपियाँ दिन्छु माइजू,
कति
30,000।
होइन दुई माउको?
तपाईँलाई सरदर 1500 रुपियाँ गोटा पर पाठा।
हिजो 800ले किनेको त्यो
हिजो यो ओल्लो माउको त नि माइजू, ओल्लो माउको पाठाहरू जस्तो त हामीले 800 रुपियाँ किनेर 1000 रुपियाँ कोटाले बेचेको, 1000 रुपियाँ कोटाले पनि ढोगेर पठाएको।
अँ दुई माउको 30,000मा त्यस्तो किन होला? त्यो त नहुने चाँचो नै भयो भने कहाँ 60मा लानु ल जोड
60मा त माइजू अब यो तपाईँले दुईवटा माउ होइन, यतापट्टिको अर्को माउ दिँदा पनि लाँदैन, माउको त भाउ पनि छैन कि।
दुई माउको उठाउनु 60मा लानु, सस्तै सस्तै नै भयो।
अब लु भनेपछि अब माइजू हस्त नमस्ते गर्ने बेला भयो, अब के गरौँ, अब गाह्रो हुने भयो,
ओ त कहाँ सक्नु हौ हेर्नु त चारो पानी चाहिँ तपाईँहरूले घाँस।
के गर्नु त माइजू? अब भाउ नै नभएपछि त के मर्नु भएन ए माइजू, मर्नु भएन नि त भाउ नभएपछि त। अब एक त तपाईँ
30मा त त्यो के भनेको थियो?
यहाँ तपाईँ हुनुहुन्थ्यो भने एउटा कुरा हुन्थ्यो होइन, अब फोनमा कुरा गर्दा पनि अलिकति समस्या हुन्छ।
अब 60 मात्रै हुन्छ भने लानु, के अरे दुई माउको 30,000 सस्तै दिइहालेँ न त तल त त्यो माथिल्लो त
ल ल ल ल माइजू, ल I'm so sorry. अब अरूलाई पनि एकपल्ट बोलाउनु न, कति के कति भन्छ कि बरु म मान्छे पठाइदिउँला माइजू होइन।
यतापट्टि कति कति
30मा त त्यो त अचम्मको बहादुर नै भइहाल्छ नि त।
ए माइजू, अनि पाठा पनि त अनि अब सुँगुर पाठा पनि त पाठै छ नि त हौ, यत्रो यत्रो पाठा छ अनि
यो दुई माउको 20,000मा त ल भयो, मोर पात सबै।
30,000 हौ, 800 रुपियाँ कोटाले किनेको झन् हिजो त हामीले 800 रुपियाँले कोटाले किनेर 1000 रुपियाँले बेचेको माइजू तातो घाममा।
ल ल ल ल ल ल हुँदैन, 60मा चाहिँ सस्तै दिएको मैले 60 लानु।
ल ल माइजू, ल अब त्यसो भने चाहिँ अब के गरौँ त, फोन राख्छु ल, घाममा आयौँ।
चोर चार ऊ गरेको के अरे ठुल्ठुलो ओल्लो ठुलो छ भने त के अरे त्यसले बोकेर तपाईँहरूलाई म पनि त सस्तो नै दिएँ नि त।
60 दिन्छौँ कि तर 2 महिना जति पाल्दैन,
30,000 उसले
ल माइजू, ल ल हुन्छ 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 ल
छान्दै लाँदैन।
ल ल ल।
ल। माइजूकोमा अब मुद्दा मिलेन।
2 महिना पाल्यो भने 60 दिन्छ।
ल साथीहरू, अब मुद्दा मिलेन माइजूकोमा, देखिहाल्नु भयो तपाईँहरूले। अब 3000 रुपियाँ कोटाले चाहिँ लानु भन्दै हुनुहुन्छ। अब पल्लो पूर्वपट्टिको पाठाहरू जस्तो चाहिँ हामीले हिजो 1000 रुपियाँमा देखिहाल्नु भयो, जबरजस्ती बेचिदिएको, बेच्नु लगाएको पनि बेचियो पनि 1000 रुपियाँमा। 5000मा 3टा पाठा बेचेको हिजो होइन, दुईवटा बुच्चा एउटा भुनी। अब व्यापार गर्नु गाह्रो छ, अब कृषकहरूकोतिर पनि जानु मलाई अप्ठ्यारो लाग्छ। अब 4000 र 5000ले उठाउँदै गरेको पाठाहरू मुख पनि लाग्दैन। यहाँ मेरो प्यारो माइजूलाई चाहिँ अब फोन गरेको गरेको गर्नु भएर चाहिँ अब लु नि त एकपल्ट हेर्नु आउँछु भनेर अब यो मुद्दा मिलाउनु खोजेको 1500 रुपियाँ गोटाले, अब मुद्दा मिलेन। अब 200-400को चिसो खानै पर्यो। अब यहाँ काक्स पनि आउनुभएको छ, अब के गर्नु, अब गाह्रो छ है व्यापार गर्नु साथीहरू। लु अब चाहिँ हामी
छाना देखाउनु त लाग्छ,
खसी बुच्चाहरू हेर्नु जाउँ न, छानेर एकपल्ट कुरा गर्नु त।
छाना तिनीहरू
तर हाम्रो माइजूले दिनुहुन्न क्या।
दिँदैन, उता छाना
अब सरदरमा 3000ले भनेपछि त अनि अब सकिन्छ त 3000ले किन्नु लानु सकिन्छ त? सकिँदैन नि त। बुच्चा यदि सबै 3000ले लैजा भन्दा पनि सकिँदैन नि। त्यो सानो त अनि 2000 कोटाले पनि बेच्नु सकिँदैन हौ। हिजो त त्यहाँ बिचरा अप्ठ्यारै मानेर त्यो बहिनीले लगेको हो क्या, चिनेको बहिनी भएर।
बुच्चे बुच्चा पनि सकिँदैन, अब त्यो उतापट्टिको त कोही त जान्छ पनि त्यो यहाँको एक दुईवटा जान्छ छ।
बुझ्दै सकिँदैन।
ल को नि त के एकपल्ट फोन गर नि त तिमीले, तिमी बोल नि त माइजूसँग। म चाहिँ अब सकिनँ, मैले हार माने साथीहरू होइन,
यसमा त अब ठाउँ पनि छैन, ठाउँै छैन क्या, 30 भन्दा माथि हुँदैन, हेरिसक्यो ठाउँ छैन।
ठाउँ पनि छैन। अब भोलि पानी पऱ्यो भने फेरि सोमबारको दिन फेरि गाउँ पञ्चायतै हुन्छ साथीहरू। पानी पऱ्यो भने सक्यो, व्यापार हुँदैन है, रिक्स पनि रिक्स हुन्छ बर्खामा।
30,000 नराम्रो दाम दिएको होइन, राम्रो दाम दिएको।
ल अब जाउँ न हामी मासतिर।
चिसो छ एकदम।
दुईटा खसी बुच्चा हेर्नु जाउँ न त माथि। ल चमाचम ब्युटिफुल लभली सुपर हिट dinosaur चाहिँ यो चाहिँ होइन, हामी हेर्नु आएको होइन, अब हाँडी घोप्टे हेर्नु आएको छौँ। अब आमै पनि यहाँ हाउसमै छ, मैले लानु सकिनँ। अब मैले साथीहरूलाई बोलाइदिएको छु, मुसु मुसु हाँस्दै हुनुहुन्छ बुढिया लोक पनि। अब के गर्नु, बुढिया लोकलाई पनि अब एउटा उखान टुक्का पनि छ, धन सिद्ध्याउनु छ भने थोत्रो गाडी किन्नु, अनि घर झगडा घरमा छैन भने कान्छी बुढी बिहे गर्नु भने जस्तो यहाँ बुढिया लोकले चाहिँ सधैँ अब लोकल पाखा लाउनुहुन्थ्यो, हल्लरी सलसली बढ्थ्यो, राम्रो हुन्थ्यो। अब यसपालि बिरामी पनि छ आफै, अब चुच्चे पाठा यो अब हाइब्रिड पाठा चाहिँ बढ्छ हुन्छ भनेर कुन चाहिँले अब कफ लागेको होला बुढिया लोकलाई। अब बुढिया लोकले अहिले चुच्चे सुँगुर पालेर यो यस्तो
भाइरल बनाइ होइन, भाइरल बनाउनलाई के गरेर
विध्वंस गरिरहेको छ सुँगुरले होइन। आमालाई पनि वाक्कै भइसकेको छ। हाउस चाहिँ पर हो, तर सुँगुर चाहिँ यहाँ पाल्नुहुन्छ। अब म तपाईँहरूलाई सुँगुर भिजिट गराइदिन्छु। यहाँ सुँगुरले के कतिसम्म गरेको छ बुढिया लोकलाई, कति दुःख दिएको छ होइन, म देखाइदिन्छु हजुरहरूलाई।
सुसन्ते
ल यी चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरूले यहाँ हेर्नु, यो खोर सोर सब ब्लाङ ब्लुङ बनाएर यो भर्खर बाँधेको होला, मेरो विचारमा नयाँ नयाँ तार छ होइन। अब यो खालको क्रियाले चाहिँ अब यसलाई भनेको चाहिँ पुरै जेलमै राखे जस्तो तरिकाले राख्यो भने सिमेन्टीको खोर पनि त सिमेन्टीको खोर डुँडसुँड पनि खाइदिन्छ यिनीहरूले। त्यस्तो ज्यामरा हैजा हुन्छ, फेरि कराउनु यति कराउँछ, यति साह्रो कराउँछ। यो सुँगुरले गर्दाखेरि यतापट्टिको यो लोकल सुँगुर पनि कराउने हुन्छ, आनन्दै बस्नुहुन्छ यिनीहरू चाहिँ खाएपछि। यो त बेच्ने होइन हौ, त्यो त आँखा नगाडा न, यो चाहिँ बेच्ने हो क्या। आगो चाहिँ यसले बालिरहेछ क्या आमैको, अनि बेच्ने यो दुईटा हो साथीहरू। र हजुरहरूलाई यो खालको सुँगुर चाहियो, पाल्ने चाहियो भने चाहिँ फेरि सम्पर्क गर्नु होला यहाँ हाम्रो बुढिया लोकलाई। आमाले यहाँ बेच्ने भन्दै हुनुहुन्छ, हेर्नु ज्यान पनि सानो छैन, अब 1000 लिटरको त्यो के भन्छ माथि हिल ट्याङ्की जस्तै हुनुहुन्छ, तर फुर्तिलो हुनुहुन्छ आमै, फुर्तिलो पनि जाँगरिलो पनि हुनुहुन्छ। यति बुढी भएर पनि यत्रो ज्यान भएर पनि एकदम ठमठम हिँड्ने, ठमठम काम गर्नुहुन्छ। अब मुद्दा अब कुरा गर नि त यहाँ हौ आमैसँग के कति मुद्दा मिलाउने। अब म भनेको त एउटा सहयोगी मात्रै, अब म लाटागाँडा फ्रेस हाउसबाट हो होइन, मलाई हुँदैन, काट्नु हुँदैन। अब हजुरहरूको पनि बिक्री भएको छैन भने सम्झनु होला, भिजिट गर्नु बोलाउनुहोस्। यस्तो गर्मीमा सक्नुहुन्छ भने एक गिलास चिसो खुवाउनुहोस्। एक यहाँ माइजू पनि हाँस्दै हुनुहुन्छ। एक गिलास चिसो खुवाउँदाखेरि म अब यसो भिडियो लगाइदिँदाखेरि बा बिक्री पनि हुनसक्छ होइन, सहयोग पनि गर्छु नि त, हो कि माइजू, भन्नु त गरेको छु नि मैले होइन। छोरा भतिजोहरूलाई हात जोडेर कास्टिङ नगर्नु क्या।
छोरो भतिजो भए पनि म पनि यत्रो दुःख गर्छु।
यो जोड्नु पर्दा हात जोड्नु पर्दैन।
21,000 दिन्छु, आज लानुहुन्छ भोलि लानुहुन्छ।
त्यो मैले 18,000 दिएँ।
अहिले कति दुःख गरेर हिजो 500को चारो लिएर बसेको छैन।
अब मेरो धर्म मैले पुऱ्याएँ हो कि होइन माइजू, पुऱ्याएँ नि मैले।
21,000
हो, बुढिया लोकलाई मनाउने, फकाइ फुलाइ गर्ने, कतिमा दिनुहुन्छ।
केही नै फाइदा मुद्दा छैन। 21,000 दिनु, मैले अरूलाई 23,000 भनिरहेको छु। भाइ छोराले लिएर आयो, मलाई जहिले जिस्काउँछ अनि पछि आउने नै 1000 दिनु लानु उसले पनि।
अहिले चाहिँ कुरा सही सत्य गर है बुढिया लोकले, जे होस् मैले ल्याइनु त ल्याइदिएँ नि त मान्छे, हो कि होइन?
अह
ल कति दिनुभयो, कति दिनुभयो?
होइन,
19,000।
त्योभन्दा सक्दिनँ अब चाहिँ।
ल ल ल ल 1,000 थप्नु, ल 20 लाउनु, लु 1000मा दिएँ जेसुकै।
होइन सकिँदैन। तर म त चला चला
ल मैले 21 भने 20 लाउनु, 20 लाउनु।
लु यसो गरौँ, यसो गरौँ, लु 500 रुपियाँ थपिदिउँ कि त्यो चिसो खानुपर्छ 500को चाहिँ, किनभने मेरो तेल पनि बढेको छ यहाँ बुढिया लोकले खुवा।
अह डर्दैन, मलाई 1,000 थपिदिनु, म बुढी मान्छे हो, म पाठा लैजान्छु। 1,000 थपिदिनु, लगिदिनु।
19,000 दिएको छु।
अह ल 21
आयो होइन, खुवाउनु पनि पऱ्यो नि त, हो कि होइन माइजू? लु भन्नु त खुवाउनु पऱ्यो नि, लु भन्नु चिसो।
ल भयो, के भन्नु। आकाश फाटे के अरे पानी पर्छ, धरती फाटे खाडाल बन्छ, साथी फाटे घायल हुन्छ, माया फाटे पागल हुन्छ,
आयो
सही बात हो।
होइन? अनि मैले यत्रो दुःख गरेको 20,000मा मैले राम्रो दिएको छु। योभन्दा चाहिँ ल मेरो बिन्ती म
अब तपाईँ चाहिँ के भन्नुहुन्छ हौ?
म चाहिँ भन्छु कि अब यस्तो गर्ने सल्लाहले गर्ने, सल्लाह गरेर यसो गर्ने।
सल्लैले सल्लै मैले 22-23मा पुगेँ।
तपाईँले पनि 20 नभन्नु, होइन।
होइन होइन भयो,
ए 20 भन्दा मैले 21 22बाट म 21मा झरेँ, 21बाट 20।
अनि यता पनि त्यो भाइ पनि त बढ्यो नि त, 18 भन्यो कि 18 भनेर एक त थप्यो त।
अब हाम्रो सुसन सरले पनि यता भनिदिइहाल्नु भयो है।
20।
अब चाहिँ सक्दिनँ,
अब नथप्नु,
थपिदियो थपिदियो, चिसो नघिचाउनु, चिसो नघिचाउनु आमै, छोडिदिनु छोडिदिनु
सही
20 लाउनु,
छोडिदिनु, खुसी भएर थापिदिनु नि त हौ आमै हौ।
होइन, भइसक्यो त, गर्नु नि गर्नु चाहिँ भइसक्यो त, भइसक्यो त।
19,500 दियो त भयो त हौ।
20,000।
मेरो पनि त बोली खस्नु दिएन त हौ, 500 रुपियाँ थप्दियो त हौ बुढियालु।
होइन होइन, 20 भन्दा 1 12 13 14
त्यो पनि भुनी छ
साथीभाइहरूलाई गुनासो छ कि छैन?
चनाचल ब्युटी
फेरि गुनासो छ भने गुनासो भनाइ फेरि भरे घाटा भयो यताउति भयो भने हो कि माइजूले भन्नु।
बुढाबुढी मान्छेको
सही सत्य कुरा गर्नुपर्छ। भोलि गएर यसले फसायो भन्यो भने त समस्या हुँदैन त मलाई माइजू, हो नि।
समस्या हुन्छ। म पनि बुढी भएकी आमा हो, बाटो हिँड्दा होटलमा बस्दा त खाइन्छ 2-4 हजार भने।
अब कास्टिङ गर्नु थाल्यो फेरि बुढिया लोकले खुसी भएर धाप भयो लु भयो, चित्त
घाटा हुने
यसमा 500
बुझाउनु। मैले नि बोल्थेँ,
अरूले तपाईँको 16,000 भन्दा दिँदैन, मैले तपाईँलाई नराम्रो दाम दिएछु।
मैले चित्त बुझाउनु भने त आमा छोडिदिनु, मेरो पनि इज्जत राख्दैन त कहिले काहीँ, फेरि मैले बोलाइदिनु पर्दैन अरू बेला मान्छे मैले बोलाइदिनु पर्दैन।
20 राम्रो दाम लगाइदिएको तपाईँ बुढाबुढी
पाठै त मैले 15,000मा यत्र ल्याइरहेको छु।
पऱ्यो नि त्यो त त्यतिखेर समय थियो नि त, महँगो थियो त्यतिखेर, समय थियो क्या त्यतिखेर।
16,000।
होइन हो, सही थियो नि त त्यतिखेर, राम्रो थियो नि त।
500 थप, 500 थप्नु, 500 थप्नु हजुर, 500।
नगर्नु नि हो त हौ। होइन म त पर्दैन, नगर्नु
आमा
म
नगर्नु, पैसा आएको नि खै
बुढियालो
लक्ष्मी परमेश्वर पिताले मलाई दिनुभएको म समाउन पाएँ पिता, धन्यवाद छ।
त्यसो नगरेको खै
मलाई
हो त हो।
परमेश्वर परमेश्वर पिता
500 मलाई 20,000, मलाई
परमेश्वर पितातिर पुरा हेर्दा माइजू
बरु एक दिन पाल्दै भन्नुहुन्छ, पालिदिन्छु, छोड्दिनँ।
माइजू ए आमै छोडिदिनु क्या, आमाले छोडिदिनु।
म बिन्ती छ, बिन्ती छ यसमा, बिन्ती छ।
भुनी छ मैले अहिले त 16,000 लाउँदैन होइन, 16,000 लाउँदैन अहिले।
भए पनि बुझ्यो, भए पनि मेरो दुःख काट्नु। म 20 भन्दा मलाई यो जोडा पाठा त आओस्, मेरो एउटा इच्छा थियो।
मैले तपाईँलाई राम्रो दाम लगाइदिएँ,
म लाउँदैन, मैले पोल्दैन सोह्र लाएँ त बाबा, लु भयो। मलाई 20 नै चाहियो, म सकिनँ।
हाम्रो खर्च अनुसार हो।
बिस खाइयो भने त पम्चर भन्छ त बुढिया लोको।
पङ्चर त भइवरी बाँचेको, म 20 खाएर बाँचेकी बुढी र त यत्रो दुःख गरेको त मैले। अनि कति
गयो है।
के बिस पनि खानुभएको
अनि बाँचेर मैले यत्रो दुःख।
होइन अस्ति बिरामी भएर चाहिँ हुनु चाहिँ बुढिया लोक झन्डै
हामी पनि 20 खाएर अहिले र
ल ल ल ल, हप्तामा 500को चारो चाहिन्छ, 500 थप्नु, म बोलिनँ।
सुइसाइड भएको हो कि निको भएको भर्खर हो आमै।
चारो पनि अब दुई दिन एक दिन खुवाउने हो भने खुवाउने, नभए यी मजाले धुइधाइ गरिदिरहेको छु, खोर सफा गरिरहेको छु।
हामी पनि 20 खाएर अहिले 37 पुगिसक्यो।
सुँगुर पनि सुप जरिलो छ, लगी जानु। म जे गर्छु गर्छु, अब यहाँभन्दा चाहिँ म सक्दिनँ।
बुढिया लोकले भनिहाल्नु भयो होइन। अब मैले चाहिँ
गाह्रो भयो त।
गाह्रो हुँदैन, किन गाह्रो हुँदैन?
19बाट 500
नमस्कार छ, मेरो छोरो आएर पर म 23भन्दा अरूलाई छोड्दै छोड्दिनँ, छोड्दै छोड्दै उसलाई पनि म दल्न पाउँछु नि त पाठा लिन जाँदा, त्यस्तै भएर चाहिँ हो क्या।
कास्टिङ मलाई
नभए अरूलाई म 22-23 हो, म छोड्दै छोड्दिनँ। तपाईँहरूलाई घाटा पर्दैन, लगेर ड्याम्मै 30-35मा बेच्नुहुन्छ।
त्यो भुँडीले पो लडाउँछ त।
लडाउँदैन, कस्तो लडाउँछु, बुढी भए पनि बुच्चा भए पनि।
एउटा भुँडी छ नि त हौ।
त्यो छोरासँग छोरालाई लडाउँछु भने चाहिँ गफ नदिनु। अस्ति नै मैले दिएको त्यो पर घरबाट लगेको चाहिँ राम्रो भएको थियो पाठा होइन, त्यतिखेरको पाठा राम्रो थियो।
त्यो भुँडीलाई 500 छोड्नु।
तर यसपालिको पाठा चाहिँ यो छोराको पाठा लागेको होला कि।
कान बटारेर बरु
ल ल साथीहरू, यस्तो खालको सुँगुर चाहिँ हजुरहरूले पनि पाल्ने इच्छा गर्नुभएको छ भने चाहिँ यो खालको खोरले हुँदैन होइन।
खाने नि मुलो।
चारपट्टि सिमेन्टीले ढलाइ गरेर बनाउनु होला है। अब सजात सुल्ला पनि दिनुपर्छ हामीले, किनभने अब यसलाई वनस्पति खाने बानी त बनाइ पनि सकेको छ होइन। अस्ति हामीले व्हाइट एन्जल डाइना पनि काटेको हो 26,500मा, वनस्पति घिचेकै पनि। अब राम्रो चाहिँ राम्रो छ पाठा, मजाकै छ। अब यो पाठा भनेको सिजन थियो भने, पाठाको माग थियो भने चाहिँ यो पाठा फेरि हामीले किन्दाखेरि 25,000 लगाएर पनि किन्ने पाठा हो। तर अब के गर्नु छैन, अहिले व्यापार डाउन छ है। त्यो भएर चाहिँ अहिले किसानहरू पनि मारमा परेको छ साथीहरू, गाह्रो छ।
जाने थाहा छ,
किसान मात्रै मारमा परेको छैन, अब व्यवसाय व्यापार गर्ने मान्छेहरू पनि मारमै परेको छ है बिचरा।
होइन मलाई 500 थप्नु, 1000 दिँदिनँ म, बुढी मान्छे गर्न नि जान्दिनँ।
ए गर्ने
कहाँ त नि
गर्ने आउँदैन अरे।
ए तपाईँ पनि खतरा रहेछ मान्छे त, खतरा रहेछ।
खतरा होइन नि, दागी त 90,000 खाएर आएन, यहाँ आएर 500 देख्थिनँ, के गर्नु?
लु बस, बुढाबुढीकै अब जित भयो, हाम्रो हार भयो।
ल
बुढाबुढी मान्छेकै जित।
अब मैले मान्छे लिएर किनाइदिएँ होइन, अब मलाई चाहिँ के चाहिँ हुन्छ त? खुइयाको लड्डु के हुन्छ?
पानी चाहिँ खानु दिने होला नि, पानी चाहिँ दिनु ल अब, पानी चाहिँ खाएर जानुपर्छ अब।
पानी त खाने बनाइहाल्यो नि तपाईँहरूलाई पनि 500 थप्नु
पानी चाहिँ तपाईँ अनि मान के अन्त
बिसै छ जस्तो लाग्यो।
26।
तर जे होस् अब घरको आमा अब दुखी भए पनि यहाँ अब छिमेकी आमालाई मैले खुसी बनाएको छु।
त्यही हो मान्छे
साथीहरू होइन। अब बुढिया लोकले आशीर्वाद चाहिँ राम्रै दिन्छ होला मलाई। आशीर्वाद सँगसँगै अहिले एउटा चिसो पनि खुवाउनुहुन्छ,
खुवाउनु भने खान्छु नि, के भएर
खानुपर्छ नि। ए बुढिया लोकले चाहिँ खुवाउनु पर्ने कि मैले चाहिँ खुवाउनु पर्ने? आमाले खुवाउनु पर्यो नि। चाहिँ सरसर्ती हामी लाटाकाँडा फेसअफतिरै जान्छौँ है साथीहरू। अब पर कमलपुरमा पनि माइजू आउनुभएको छैन, धरानबाट आएपछि त्यहाँ पनि लगभग लगभग मुद्दा मिलाउने हो, लडीपडी गरेर हुन्छ के गरेर हुन्छ, मुद्दा मिलाएर 20वटा पाठा अब लानैपर्छ हामीहरूले होइन। माइजूले पनि अब लगिदिनु लगिदिनु भन्ने हुनुहुन्थ्यो, मलाई चाहिँ अलिकति आँट आएन। मैले साथीहरू बाहिरबाट बोलाइदिएको छु। यहाँ पनि अब आमैको पनि मैले 17,000मा दिएको थिएँ भने साथीहरूले 20,000 लाएर रखिदिनु भयो, आमै पनि खुसी हुनुभयो है।
आशीर्वाद लागोस्, राम्रो होस्, भान्जालाई फापोस्, सबै फापे होस्।
सबै फ्यापे होस्।
कहिले काहीँ म आएँ भने मेरो माइजू आएछ भनेर पाठा किन्नु आयो भने अलिकति घटेर दिनु है भानिज।
हजुर ल हुन्छ हुन्छ ल हस् त है। माइजूले पनि आशीर्वाद दिनुभयो। अब 3,000 थपिदिएपछि आशीर्वाद त राम्रै दिनुभयो। अब चिसो खुवाउने नखुवाउने हौ आमै?
म त खुवाउँदिनँ, के
आमा बुढिया लोकले अझै नखुवाउने अरे।
किन्न आउनेले खुसी, म ल्याउँदिनँ।
सुँगुर पाल्ने कि नपाल्ने आमै
अब म पाल्दिनँ पनि, अब ल्याउँदिनँ पनि, जिन्दगीमा नपाल्दिनँ, अब पाल्दिनँ, अब पाल्दिनँ।
जिन्दगीमा?
हामीले भिर्के नै रुवाएछ
यो त पन्चाउनु भयो।
रुवायो भने रुवाउनु पऱ्यो।
होइन, यसलाई त नभए पछि काट्न पर्नु, काटिदिए जति जे जे हुन्छ भनेर छोरीलाई भनिराखेको थिएँ मैले।
रुवाउँछ नि हौ यो सुँगुरले रुवाउँछ,
यो काट्नु काटेको
यो गनाउँछ क्या, यो सानो पनि हुन्छ कि, मैले भने नि पठाएको जस्तो हुन्छ कि आमै, नकाटेकै राम्रो भयो है।
यो हामी चाहिँ पालि त्यसलाई
ल साथीहरू, हाम्रो आमै पनि एकदम सुँगुर पाल्नु चाहिँ मजाले पाल्नुहुन्छ, तर अब यो खालको सुँगुर चाहिँ म
होइन भनिसक्यो हो,
जिन्दगीमा पाल्दिनँ भन्नुभयो आमैले पनि होइन।
सही कुरा पनि
अनि अब म विदेशदेखि आएर बसेको 6 वर्ष भइसक्यो।
अब जस यो खालको सुँगुरले
6 वर्षमा 3-4 लाख रुपियाँ सुँगुरबाटै मैले ऋण तिरिराखेको छु, जमानी फसेर। अहिले अब यसले पनि झन् यात्रा पार्छु र बेच्छु भनेर ल्याएको, झनै राम्रो भइदियो।
ल साथीहरू बुझिहाल्नुभयो। अब चाहिँ हामी फाइनली तलतिरपट्टि सुँगुर भिजिट गर्नु जान्छौँ है।
भएपछि तपाईँले दशा चलेको।
ल साथीहरू, यतापट्टि पनि त्यही खालको हाँडीको पट्टिहरू बेच्ने छ भनेपछि आमा यो त होइन, यो त बिल्ला आइटम रहेछ।
अनि एउटा चाहिँ लोकल हो।
एउटा त लोकल हो,
यो बुच्चे हो,
यो बुच्चै हो, यो त्यहाँको भन्दा अलिक सानो पो हो कि हौ नि, अलिक सानो रहेछ।
सानो भुल
तपाईँको बहिनी कसको यो चाहिँ तपाईँहरूको
यो बुच्चा हो कि भुनी हो? यो बुच्चै हो बा, यो काका बुच्चै हो त यो?
यो कालोबाट चाहिँ कालोबाट हेर्नै पर्ने हुन्छ हौ।
हो,
पक्कै ल
बुच्चा त गेडा
यसको त कटु खोल्नुपर्छ होला।
कटु खोल्छु ल,
ए बुच्चै रहेछ, बुच्चै रहेछ काका, बुच्चै हो काका। ल बुच्चै रहेछ।
कटु खोल्दा थाहा भइहाल्छ नि।
ल ल अब जाउँ, इन्टरभ्यू लिनु जाउँ न, त्यहीँ जानुपर्ने होला।
बुझ्छ बुझ्छ। ल जाउँ अब इन्टरभ्यू गरौँ के हो होइन। इन्टरभ्यू मिल्यो भने लाने, मिलेन भने के गर्नु होइन।
यी यतापट्टि पनि रहेछ है। ए यहाँ चाहिँ मजाले सपारेको रहेछ नि। यो चाहिँ हो नि त प्योर त, फेरि यो चाहिँ प्योर हो क्या,
यो सँगै होला सायद, होइन
यो प्योर हो,
सँगै होला।
चिनिहालिन्छ प्योर।
ऊ त पल्लो चाहिँ बुच्चा रहेछ,
यहाँ पो रहेछ त माल त अनि राम्रो त।
पल्लो ऊ पल्लो बुच्चै भन्यो,
हेलो बुच्चे, हेलो
यो भुनी भुनी रहेछ।
हेलो भन न गायत्र,
कहाँ छ हौ?
म यहाँ सुँगुर हेर्न आएको।
अनि खोइ अस्तिको टिकटक आयो नि त, अस्तिको बनाएको भिडियो टिकटक नै आयो नि त।
कस्तो आएको छैन, भिडियो आइरहेछ त हौ। ए टिकटकमा अहिले लगाइदिन्छु म एकछिनमा, त्यही काट्नु बनाउनु पर्ने छ क्या अहिले बनाउँछु। सुँगुर उठाउन आउँछ अहिले एकछिनमा केटाहरू।
ए त्यसले म काठमाडौँ आइपुगेको छु अहिले।
ए काठमाडौँ पुगिसक्यो, ल राम्ररी जाऊ, शुभयात्रा। अब के गर्नु, अब यसो अलिअलि भएको भए पैसा यसो गोजीमा लगाइन्थ्यो, चक्लेट सक्लेट खाने, अब चक्लेट खाने। राम्ररी जाऊ, सपना पुरा होस् साथीको। अब त्यहाँभन्दा के नै भन्नु र मैले होइन।
कहिले जानु त्यो दिन चाहिँ?
मासु दाम घट्दैन,
लिनु अब एकछिनमा जान्छु होला हौ।
भाउ छैन।
त्यो भाउजूलाई फोन गर्दा है।
ल ल ल, म भोलि फेरि हिँड्छु, कसरी फोन गर्छु ल। भोलि भर्खर हिँड्छु क्या काठमाडौँबाट, फोन गर्छु ल।
ल ल ल तिम्रो भोलिको फ्लाइट हो?
यहाँ दिल्ली जानुपर्छ।
ए काठमाडौँबाट दिल्ली। के गर्नु गाह्रो छ नेपाल छ। ल ल ल ल राजा ल।
ल।
के कति दाम राख्नु भएको छ त अब?
बुढो मान्छे घरमा हुनुहुन्न।
फेरि बुढिया लोकले गर्दैन
हामी उता लाँदैछौँ कि त्यो भएर मात्रै घुमेको है।
कहिले अहिले नै लाने?
होइन, हाम्रो
होइन, बिहिबार बेलुका लाने।
हाम्रो बिहिबार
ए भरे आउनुहुन्छ अनि
बेलुकी,
ए भरेतिर आउँदा हुन्छ होला, भरे गरौँ त, एकछिन बसौँ।
बिहिबार बेलुकी शुक्रबार बिहिबारको राति
नम्बर छ।
पर्दैन हौ, अहिले एकछिनमा आउनुपर्छ हौ काका, एकछिनमा आउनै पर्छ किनभने त्यहाँ माइजू पनि आउनुहुन्छ कि एकछिनमा।
आउँदै हुनुहुन्छ, घरमा जानुभएको छ त।
अनि पाठा मिल्यो भने पनि बेलुका बेलुकाखेरि लाँदाखेरि चाहिँ शीतलमा हुन्छ नि त।
अरू चाहिँ छैन त्यहाँ, अब
त्यो दुईवटा मात्रै बेच्ने,
अरू छैन। अब खसी चालु
छैन।
हामी त्यही दुईवटा चाहिँ बेच्ने पल्लो खोरको। यो वल्लो खोरको चाहिँ प्योर रहेछ त।
यो
ल आमैकोमा चाहिँ अब बाबै हुनुहुन्न, बाबै नभइकन मुद्दा मिल्दैन होइन। अब मुद्दा मिलाउनुलाई पनि बाबै नै चाहियो। घरको मूल खम्बा भनेको बाबै हो, आमैको पनि। अब धमिराले खाइसकेपछि धमिराले खाइसकेको भन्छ मलाई चाहिँ मूल खम्बा चाहिँ मूल खम्बा हो, म पनि हाउसको, यहाँ आमैको पनि मूल खम्बा हुनुहुँदो रहेछ।
कति दाम भन्छ अब होइन।
अहिले भरे आउँछु। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ अब हिजो कमलपुरमा 28,500मा किनेको हाँडी घोप्टेहरू चाहिँ अब ए लाटाबाट फेस आउँछ, खजना सिद्धिसकेको छ। त्यो भएर चाहिँ हामी अहिले कमलपुरतिर जाँदैछौँ साथीहरू है। अब घाम एकदम चर्को लागिरहेको छ। ड्राइभर नकिदुर किराँती, म चाहिँ ब्याग दिएर बसेर क्यामेराम्यान भएको छु भने हाम्रो साथीहरू हर्कसँग र काक्स चाहिँ अहिले एकछिन ढल्किराख्नु भएको छ मेरै घरमा। अनि अलिक बिरामी छ हर्कसँग, उसको आँखामा अलिकति प्रब्लम पनि छ। प्रब्लम भएकोले गर्दाखेरि चाहिँ ऊ अब एकछिन ढल्किउन त त्यहाँ सुँगुर बेच्ने मान्छे पनि एउटा घरको चाहिँ भेटाइएन मान्छे, अहिले 4-5 बजेतिर आइपुग्नुहुन्छ। अनि अब त्यतिखेर मुद्दा मिलाउने, त्यतिखेर उठ्दा हुन्छ भन्ने कुरा पनि भयो साथीहरू है। ल अब चाहिँ हामी कमलपुरतिर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनु जाउँ है साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हिजो 28,500मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि चाहिँ हामी 17 सिटे हेलिकप्टर लिएर पनि गटङटङ कमलपुर सुँगुर भएको घरमा आइसकेको छौँ साथीहरू। अब सरसर्ती हामी सुँगुरहरू उठाएर अनि फेरि पनि पाठाको लागि बार्गेनिङ गर्नुको लागि हाम्रो माइजूकोतिर जान्छौँ भने दुईटा खसी बुच्चाहरू पनि उताति छ भन्ने हुनुहुन्थ्यो। अब त्यहाँ मान्छे थिएन, त्यता पनि अब हामी अनि जान्छौँ हेर्नुको लागि साथीहरू। हिजो किनेको 28,500मा किनेको खजनाहरू चाहिँ यही हो साथीहरू। हिजोकै भ्लगमा हजुरहरूलाई मैले देखाइसकेको छु होइन। ल अब चाहिँ हामी उठाउनु लागि लगभग लगभग रेडी गर्दैछौँ है।
बानौँ ल।
दाजु एकछिन न। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको अचारहरू चाहिँ हामीसँग एकदम रेडी भइसकेको छ। स्टिकर फेरि बबाल साथमा सुसन किराँतीको पिक्चर सहितको चमाचम ब्युटिफुल लभली। अब भने यतापट्टि चाहिँ हाँडी घोप्टेको पनि रेडी हुँदैछ साथीहरू है। हाँडी घोप्टेको पनि रेडी भइसकेछ भने यता घडी चराको पनि रेडी भइसकेछ। त्यो चाहिँ घडी चराको हो, त्यो चाहिँ हाँडी घोप्टेको हो होइन। अब उता डाइनोसरको त हजुरले देखिहाल्नुभयो। अब यो चाहिँ भोलि हामी युके र हङकङ पनि डेलिभरी गर्दैछौँ भने आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you.